मैले रवि लामिछानेलाई मुद्दा हाल्दाखेरि श्रद्धाञ्जली खाने मान्छे यही हो। मरे त म उहाँको श्रद्धाञ्जली आशीर्वाद भयो, म फेरि पनि नमस्कार गर्छु।
अहिले त राति सपनामा पनि अदालतै गएको, राति सपनामा पनि अख्तियारै गएको देख्नुहुन्छ होला है। निन्द्रा पनि पर्छ कि पर्दैन?
अहिले युवराज सफललाई निन्द्रा पर्दैन, बेचैन भएको छन् भ्रष्टहरू। अब कुन भ्रष्टलाई कसरी हान्ने, निन्द्रामा पनि मुद्दा मुद्दा भन्ला जस्तो, अख्तियार सर्वोच्च भन्ला भन्ने डर।
युवराज सफलको यो देशभरिकै मुद्दा हाल्ने ठेक्का चाहिँ युवराज सफलले पाएको हो कि?
यो ठेक्का होइन, तर यो भ्रष्ट तस्कर माफियाहरूलाई तहलाउने ऐतिहासिक जिम्मेवारी नेपाली जनताले मलाई दिएर पठाउनु भएको।
र हिजो तपाईँलाई धेरै आलोचना हुन्थ्यो क्या,
ठिक छ, उहाँहरूले हिजो राक्षस बनाउनु, आज भगवान् भनिदिनु भएको छ। राक्षस भन्दा पनि म खुसी भएर हाँसेर हिँडेको थिएँ, भगवान् भन्दा पनि हाँसेर हिँडेको छु, हिँडेको छ।
तपाईँले भनेअनुसार अहिले तपाईँको जय जयकार गर्ने मान्छेहरू बल्ल निन्द्राबाट खुले आउनु त्यसो भए?
त्यसरी म जनतालाई होच्याउन चाहन्न, त्यो उहाँहरूको राइटको कुरा हो। मलाई त्यसरी हिजो गाली गरेकोमा पनि मैले मन दुखाएको छैन, अहिले पनि दुखाउँदैन
अहिले त उहाँहरू त पावरमा पनि हुनुहुन्छ, हेर्नु सरकारमा पनि हुनुहुन्छ,
होइन। त्यस्ता पावर सावर छोडिदिनुहोस्।
लगेर थुन्देला नि फेरि तपाईँलाई, विचार गर्नुहोस्, पावरफुल मान्छे हो नि त बाबुजु त।
को भाउजू, म भ्रष्टाचारको विरोध हो नि, मलाई थुन्ने त्यस्ता पावरहरू ढाल्ने मान्छे युवराज सफल। अख्तियारले यहाँ 16 पन्ने चाहिँ पन्ना भर्दाखेरि त मान्छे थोर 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 हुन्छन्। त्यो आरजु राणा भने होइन, खै त्यस्तालाई हामीले मुद्दा हालिदिउँ त खै। युवराज सफलले मुद्दा हालिदिइसक्यो, अब भ्रष्टाचारको ट्याग लागि नै सक्यो। मुद्दामा हदम्याद राख्नुपर्छ, भ्रष्टाचारमा हदम्याद राख्नुपर्छ भन्नेको छ। अहिलेको सरकार, अहिलेका नेताहरू डराइसकेका छन्, तर ढुक्क हुनुहोस्, युवराज सफलले कुनै पनि हालतमा सर्वोच्च अदालतमा गएर भए पनि हदम्याद पुस्तौँसम्म पनि, आजीवन पुस्तौँसम्म, 5 पुस्तासम्म पनि छानबिन गर्न पाउने कानुन बनाएर यी भ्रष्टहरूलाई चाहिँ जेल हाल्नुपर्छ। राजनीति भनेको जनतालाई ढाँट्ने, जनतालाई छल्ने, यही हो। भर्खरै बङ्गलादेशको ढाकामा 3 जना युवा विद्यार्थीले सत्ता पल्टाए। उहाँ युवाले भविष्य निर्माण गर्छ, प्रधानमन्त्री देश छोडेर भाग्छन्। हाम्रो देशमा हाम्रा भएका युवाहरू कसैले एक प्लेट मोमो भए पुग्यो, एक प्लेट सुकुटी छ्याङ छ्याङ यसो खायो भने पुग्यो, बाइकमा अलिकति तेल हालिदियो भने केपी ओली जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, देउवा जिन्दाबाद।
जसलाई तपाईँले मुद्दा हाल्नु भएको छ उहाँका कार्यकर्ताहरूले त यो त कतैबाट परिचालित गोटी हो भनेर भनिरहनु भएको छ नि त।
होइन हो, जनताद्वारा परिचालित, देशद्वारा परिचालित, नेपालको संविधानद्वारा परिचालित, आफ्नो दिमाग र मनबाट स्वचालित। यदि मै आफैले पनि नराम्रो गरेँ भने म आफैले आफैलाई पनि मुद्दा हाल्ने आँट गर्नुपर्छ।
हाल्नुहुन्छ आफैले?
किन हाल्दिनँ? म पुलिसमा एरेस्ट गर मलाई होइन, म आफै उपस्थित हुन जान्छु। म केपी ओलीलाई कसैले मुद्दा हाल्यो भने युथ फोर्स पहिलो नम्बर सडकमा आउँछ, युवासँग आउँछ। प्रचण्डलाई कसैले छोस् त वाइसिएल आउँछ उफ्रेर। कुरो बुझ्नुभयो? देउवालाई कसैले केही गर्यो भने तरुण फोर्स आउँछ। धन्न युवराज सफल यत्रो मुद्दा हाल्दाखेरि अहिलेसम्म कुनै पनि पार्टीका नेताले विरोध गरेको छैन। यिनलाई चाहिँ बाख्रा खसी जस्तो चाहिँ तपाईँको चाहिँ गाडीमा हालेर विदेशतिर चाहिँ पठाइदिन पाए हुन्थ्यो। हिजो पनि म भुइँ मान्छे थिएँ, आज पनि भुइँ मान्छे छु।
युवराज सर स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले तपाईँको एउटा उपनाम नै बनाएको छ कि झोला बोक्यो मुद्दा हाल्यो।
के भनेछ अनि के बोक्नु पर्ने त? अच्छा,
तर हिजो तपाईँलाई धेरै आलोचना हुन्थ्यो क्या, तर अहिले तपाईँले
यसको कारण पनि मैले भनिदिनुपर्छ कि तपाईँले भनिदिनुहुन्छ?
भनेपछि अहिले मार्केटको जय जयकार युवराज सफल त्यसो भए।
ठिक छ, उहाँहरूले हिजो राक्षस बनाउनु, आज भगवान् भनिदिनु भएको छ। राक्षस भन्दा पनि म खुसी भएर हाँसेर हिँडेको थिएँ, भगवान् भन्दा पनि हाँसेर हिँडेको छु। मलाई कसले के भन्छ भन्दा पनि मैले के गरेँ भन्ने चाहिँ सरकार हुन्छ।
तर मान्छेहरू अहिले युवराज सफलको बुद्धि पलायो भन्छन् नि, तपाईँलाई के लाग्छ?
बुद्धि उहाँहरूको पलाएको हो। हिजो युवराज सफल चिन्न सक्नु भएको थिएन, आज चिन्ने खुबी डेभलप गर्नुभएछ, धन्यवाद भन्छु। युवराज सफल हिजो पनि सही गरेको थियो, आज पनि सही गरेको छ। युवराज सफलको हिँड्ने बाटो, उसले बोल्ने शब्द, उसले हाल्ने मुद्दा, उसले उठाउने कुराहरू चेन्ज भएको छैन। म त हिजो जसरी मुद्दा हाल्थेँ त्यसरी हालिरहेको छु। मैले हिजो जसलाई तपाईँको गलत भनेर कारवाही गरेँ, मुद्दा हालेँ, उसलाई मैले आज ठिक भनेर हिँड्या भए पो मेरो बुद्धि फेऱ्यो भन्ने हुन्छ।
भनेपछि तपाईँले भनेअनुसार अहिले तपाईँको जय जयकार गर्ने मान्छेहरू बल्ल निन्द्राबाट खुले आउनु त्यसो भए?
उहाँहरूको बुद्धि फेरेको छ। त्यसरी म जनतालाई होच्याउन चाहन्न, त्यो उहाँहरूको राइटको कुरा हो। मलाई त्यसरी हिजो गाली गरेकोमा पनि मैले मन दुखाएको छैन, अहिले पनि दुखाउँदैन। म हिजो त्यस्तो भन्दा म आत्तिनँ, आज मेरो जय जयकार गर्दाखेरि म मातिँदिनँ। जब म मातिन थालेँ भने सोच्नुहोस्, युवराज सफलको पनि पतन भयो।
तर एक पक्ष धारका मान्छेहरू के पनि भन्छन् भन्दाखेरि युवराज सफलको कामै छैन, खालि युवराज सफलको मुद्दा हाल्ने काम मात्रै हो, होइन? मतलब युवराज सफलको यो देशभरिकै मुद्दा हाल्ने ठेक्का चाहिँ युवराज सफलले पाएको हो कि जस्तो, यसमा चाहिँ के छ हजुरको धारणा?
ठेक्कामा चाहिँ पैसा पर्छ, पैसा कारोबार हुन्छ, कति पैसामा गर्ने के गर्ने, यो ठेक्का होइन। तर यो भ्रष्ट तस्कर माफियाहरूलाई तहलाउने ऐतिहासिक जिम्मेवारी नेपाली जनताले मलाई दिएर पठाउनु भएको छ। राष्ट्रले खटाएको, देशले खटाएको, देशको गोठालो हो युवराज सफल। गोठालोले जबसम्म चाहिँ यहाँ अन्याय अत्याचार हुन्छ यी भ्रष्ट तस्करलाई खेदिरहन्छ। म चाहिँ यो देशको सच्चा गोठालो हो, म देशको गोठालो हो, म आफ्नो दायित्व निर्वाह गरिरहेको छु। यसमा अरू टिप्पणी मलाई गर्नु छैन।
तपाईँले ऐतिहासिक भन्नुभयो, यो के आधारमा ऐतिहासिक भयो मुद्दा हाल्दै हिँड्ने?
होइन, अहिलेसम्म तपाईँको कोही माइकालालले आरजु राणा, विष्णु पौडेल जस्ता व्यक्तिहरूलाई मुद्दा हाल्न सकेको थियो? उहाँ अहिले अस्ति भर्खरै चाहिँ तपाईँको इन्डियाले उच्च सम्मान दिएर पठाएको विश्वको चाहिँ शक्तिशाली राष्ट्रको मध्ये एउटा भारतले चाहिँ मानेको व्यक्ति आरजु राणा भने होइन, खै त्यस्तालाई हामीले मुद्दा हालिदिउँ त, खै कोही माइकालालले के गर्न सकेन।
उहाँ त अब भावी प्रधानमन्त्रीका रूपमा भारतले स्वागत गर्यो भन्ने पनि छ नि त।
जे गरे पनि युवराज सफलले मुद्दा हालिदिइसक्यो, अब भ्रष्टाचारको ट्याग लागि नै सक्यो, अनि के हुन्छ यहाँभन्दा अर्को?
भ्रष्टाचार प्रमाणित त हुनुभएको छैन नि त।
प्रमाणित अब दाग त लाग्यो त। अख्तियारले यहाँ 16 पन्ने चाहिँ पन्ना भर्दाखेरि त मान्छे थोर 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 हुन्छन्, ए यसलाई त 16 पन्ने भरा मान्छे हो यो भनेर उहाँको त उजुरी नै दर्ता भइसक्यो।
लगेर थुन्देला नि फेरि तपाईँलाई, विचार गर्नुहोस्, पावरफुल मान्छे हो नि त बाबुजू त।
को भाउजू मलाई थोर्ने आँट कोही कसै कोही माइकलालको छ? म भ्रष्टाचारको विरोध हो नि, मलाई थोर्ने त्यो अकल्पनीय कुरा
अहिले त उहाँहरू त पावरमा पनि हुनुहुन्छ, हेर्नु सरकारमा पनि हुनुहुन्छ।
होइन। त्यस्ता पावर सावर छोडिदिनु, त्यस्ता पावरहरू ढाल्ने मान्छे युवराज सफल
अबको बाटो चाहिँ के हो?
कसको विरुद्धमा?
जति पनि तपाईँले भ्रष्टाचारको मुद्दा हाल्नु भएको छ, हेर्नुहोस् त उहाँलाई सासै फेर्न गाह्रो भइसक्यो।
पानी ल्याउनुहोस् त, अलिक गाह्रो भएर पानी ल्याउनुहोस् साथीहरू। होइन, अलिकति सन्चो छैन होइन। अब युवराज सफलको आगामी रणनीति के हो भने युवराज सफल जहिले पनि भ्रष्टाचारको विरुद्धमा उभिन्छ, सुशासनको पक्षमा उभिन्छ, राष्ट्रियताको पक्षमा उभिन्छ, जनजीविकाको सवालमा युवराज सफल उभिन्छ। त्यही भएर अब यो देशलाई समृद्ध कसरी बनाउने, विकसित कसरी बनाउने भन्ने कुरो चाहिँ युवराज सफलको चासो, चिन्ता र सरोकारको विषय हो। मेरो देशलाई केन्द्रमा राखेर, मेरो जनतालाई केन्द्रमा राखेर युवराज सफल अगाडि बढ्छ, त्यही मेरो कुरा छ।
तपाईँले जस्तो अब अहिले यो भ्रष्टाचार, बेथिति, अन्याय विरुद्ध जसरी अहिले पछिल्लो समय उहाँहरूको विरुद्धमा मुद्दा हाल्दै हिँड्नु भएको छ, एक्लै लड्दै हिँड्नु भएको छ होइन, जसरी हिँडिरहनु भएको छ, अहिले त राति सपनामा पनि अदालतै गएको, राति सपनामा पनि अख्तियारै गएको देख्नुहुन्छ होला है।
हजुर,
निन्द्रा पनि पर्छ कि पर्दैन?
अहिले युवराज सफललाई निन्द्रा पर्दैन, बेचैन भएको छन् भ्रष्टहरू। अब कुन भ्रष्टलाई कसरी हान्ने, कसरी कारवाही गर्ने, कसरी लेख्ने भन्ने कुरा निन्द्रामा पनि मुद्दा मुद्दा भन्ला जस्तो, अख्तियार सर्वोच्च भन्ला भन्ने डर। धन्न एक्लै छु र यदि त्यहाँ कोही भएको भएदेखि सातो पुत्लो उड्ने, एक्लै बस्नुको फाइदा त्यो पनि हो। त्यसले गर्दाखेरि अहिलेका युवाहरूलाई, मेरो मात्रै होइन, म त प्रतिनिधि पात्र हुँ, अहिलेका युवाहरूलाई निन्द्रा पर्दैन, राति निन्द्रा पर्दैन, बेचैन बनाइसकेका छन् यो भ्रष्ट तस्कर दलाल माफियाहरूले देश बेचेर युवाहरूलाई खाडीमा गयो भने पनि आज उसको ज्यान जान्छ, बाकसमा कतिखेर पोका पारेर आउनुपर्छ भने जस्तो हुँदैन। दिनमा तपाईँको चाहिँ सयौँजना व्यक्तिहरूलाई म्यानपावरमा पठाइन्छु, के अरे जागिर लगाइन्छु विदेशमा भनेर वैदेशिक रोजगारीका नाममा ठगीमा परेका छन्। कति युवाहरू तपाईँको चाहिँ शोषणमा परेका छन्। नेपालमा केही गरौँ भन्ने वातावरण छैन, दलाल नेताहरूले देश बेचेर खान लागिसके, नयाँ केही गर्छु भनेर आएकाहरू पनि दलालसँग मिलेर चाहिँ देश लुट्न थालिसके। जनतालाई कसैको आशा भरोसा छैन। आज म मात्र होइन, लाखौँ नेपाली युवाहरू चैनले आनन्दले निदाउन सकेको छैन, उसको आँखामा निन्द्रा छैन, उसको आँखामा कुनै सपना छैन, जसको सोच विचार केही पनि छैन, ऊ अन्यलग्रस्त छ। ऊ जन्म्यो नेपाली नागरिकता हो, नेपालको नागरिकता खल्तीमा बोकेर, सिरानीमा हालेर, झोलामा हालेर अनि पासपोर्ट बनाएर ऊ विदेशी तर्खरमा छ। उसलाई ग्यारेन्टी छैन कि म कहाँ गएर के गर्छु, उसलाई ग्यारेन्टी छैन। अर्थहीन यात्राको यात्री ऊ बनिरहेको छ। हाम्रो देशको शासकहरूले जनताका हितमा, बेरोजगार युवाको हितमा काम गरेका छैनन्। राष्ट्रिय स्वरोजगार आयोगको गठन गर्नु पर्थ्यो, राष्ट्रिय स्वरोजगार कार्यक्रमहरू लागू गर्नु पर्थ्यो, तर यहाँ नेताहरूको कार्यकर्ता पोस्नलाई कार्यकर्ता संरक्षण कोष, राष्ट्रिय विकास कोष बनाएर जनतालाई समृद्ध बनाउनु पर्थ्यो। त्यसैले गर्दाखेरि यहाँ हरेक युवाहरूको सपनाहरूको हत्या हुन्छ, सोचहरूको हत्या हुन्छ, उसको आदर्श, उसको यथार्थताको चाहिँ हत्या हुन्छ। त्यसैले गर्दाखेरि युवराज सफल चैनले सुत्न पाउँदैन। म जस्ता लाखौँ युवाहरू आज चैनले सुत्न पाएका छैनन्। उनीहरूलाई किन जन्मे म नेपाल जस्तो देशमा, किन जन्मे म यो यति सुन्दर देशमा देश लुट्ने लुटेराहरू कसरी जन्मे यहाँ भनेर आज प्रत्येक जनताले, नागरिकले चाहिँ यी भ्रष्ट दलाल तस्कर नेताहरूलाई त्यस्तै पऱ्यो भने यिनलाई प्याक गरेर यिनलाई चाहिँ बाख्रा खसी जस्तो चाहिँ तपाईँको चाहिँ गाडीमा हालेर विदेशतिर चाहिँ पठाइदिन पाए हुन्थ्यो यो देश लुट्ने नेताहरूलाई, उतै बसुन् भन्ने खालको चाहिँ सोच अहिले आएको छ।
गाडीमा लोड गरेर है।
यस्ता देश लुट्नेहरू उतै पठाइदिउँ। किमजोङ भातिर पठाउन पाए उत्तर कोरिया त फाँसी दिन्थे, निधाए पनि गोली खान्थे। यहाँ बसेर तपाईँको हात्ती छाप चप्पल लगाएर चप्पल पड्काएर आउनेहरू अर्बौँ खर्बौँपति भए, जसको कुनै पेसा छैन, जसको कुनै उद्योग छैन, कल कारखाना छैन, राजनीतिमा लागेको नाममा अर्बौँ रुपियाँ रकमहरू चाहिँ कमाइरहेका छन्। त्यसैले गर्दाखेरि 2046 साल पछिका जति पनि मन्त्री, सांसद, वकिल, न्यायाधीश भए उच्च पदस्थ विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्छ भनेर मैले तपाईँको चाहिँ 69 सालमा पार्टी खोल्दादेखि नै मैले त्यो विचार उठाएको, अहिले पनि त्यस एजेन्डामा म छु। यही कुरा युवराज सफलले उठाएपछि अब 46 पछिका सम्पत्ति छानबिन गर्छ भनेपछि होइन, मुद्दामा हदम्याद राख्नुपर्छ, भ्रष्टाचारमा हदम्याद राख्नुपर्छ भन्नेको छ। अहिलेको सरकार, अहिलेका नेताहरू डराइसकेका छन्, तर ढुक्क हुनुहोस्, युवराज सफलले कुनै पनि हालतमा सर्वोच्च अदालतमा गएर भए पनि हदम्याद पुस्तौँसम्म पनि, आजीवन पुस्तौँसम्म, 5 पुस्तासम्म पनि छानबिन गर्न पाउने कानुन बनाएर यी भ्रष्टहरूलाई चाहिँ जेल हाल्नुपर्छ। त्यति गर्नको लागि चाहिँ युवराज सफल लागिरहेको छ।
यिनीहरूले यो कानुन संशोधन गरे पनि युवराज सफलले चाहिँ छोड्नेवाला छैन।
असफल बनाइदिन्छ कुनै पनि हालतमा। 5 पुस्तासम्म छानबिन गर्न पाउनुपर्छ, किन नगर्ने?
5 पुस्तासम्म
भ्रष्टाचार गर्न पाइन्छ? पेसा के हो त ती नेताहरूको? पेसा केही छ? बिन ठगी धन्दा हो त्यो।
राजनीति गफ
के को राजनीति? राजनीति भनेको जनतालाई ढाँट्ने, जनतालाई छल्ने, यही हो। हामीले चाहेको राजनीति यही हो, हामीले चाहेको परिवर्तन यही हो, हामीले चाहेको विकास यही हो। युवराज सफलले नेपालमा नयाँ ढङ्गको राजनीतिक परिभाषा दिन चाहन्छ।
के परिभाषा हो त्यो, ट्याक्कै भनिदिनुहोस्।
राजनीति भने के हो, धर्म भने के हो भन्दाखेरि सेवा नै धर्म भने जस्तै राज्यको नीति सही तरिकाले चलाउनु, सही नीति बनाएर सही तरिकाले चलाउनु नै राजनीतिको, जसले देश र जनतालाई केन्द्रबिन्दुमा राख्दछ। तर हाम्रा नेताहरू आफूलाई, आफ्नो पार्टीका कार्यकर्तालाई चाहिँ पहिलो केन्द्रमा राख्छन् र देश असफल भएको छ। त्यसैले पोलिटिक्सको डिफिनेसनलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। युवाहरू राजनीतिमा लाग्ने हो, तर कोही एमाले बनेका छौँ हामी, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राजसपा, कोही राप्रपा, विभिन्न पार्टीमा छौँ हामी। तर युवाले यो सोच्दैन म युवा हो, मेरो लागि मैले सोच्नुपर्छ भन्ने सोच्दैन। कोही अन्य राष्ट्रको नाममा, विद्यार्थीको नाममा, युथ फोर्सको नाममा, वाइसेलका नाममा, तरुण दलका नाममा तपाईँको चाहिँ विभाजित छौँ हामी। यदि हामी युवा एक ठाउँमा आउने हो भने युवाले जे भन्यो त्यही हुन्छ। भर्खरै बङ्गलादेशको ढाकामा तीनजना युवाहरूले, तीनजना युवा विद्यार्थीले सत्ता पल्टाए। मेन लिडर उहाँहरू हुनुहुन्थ्यो। उहाँ युवाले भविष्य निर्माण गर्छ, प्रधानमन्त्री देश छोडेर भाग्छन्। हाम्रो देशमा हाम्रा भएका युवाहरू कसैले एक प्लेट मोमो भए पुग्यो, एक प्लेट सुकुटी छ्याङ छ्याङ यसो खायो भने पुग्यो, बाइकमा अलिकति तेल हालिदियो भने केपी ओली जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, देउवा जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद भन्छ।
तपाईँ त फेरि मुर्दाबाद भन्दै हिँड्नु भएको छ,
हामीले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ। कुनै पनि दलको दलाल बन्ने होइन। राजनीतिले समाजलाई परिवर्तन गर्ने हो, युवाहरूको सोचलाई परिवर्तन गर्ने हो, बिग्रेको व्यवहारहरूलाई चाहिँ राजनीतिले परिवर्तन गर्ने हो। तर हामीमा के छ भनेदेखि हामी केपी ओलीलाई कसैले मुद्दा हाल्यो भने युथ फोर्स पहिलो नम्बर सडकमा आउँछ, युवासँग आउँछ। प्रचण्डलाई कसैले छोस् त वाइसिएल आउँछ उफ्रेर, कुरो बुझ्नुभयो? देउवालाई कसैले केही गर्यो भने तरुण फोर्स आउँछ। धन्न युवराज सबले यत्रो मुद्दा हाल्दाखेरि अहिलेसम्म कुनै पनि पार्टीका नेताले विरोध गरेको छैन, कुरो बुझ्नुभयो? हिजो सुन्नु न, हिजो मैले रवि लामिछानेलाई मुद्दा हाल्दाखेरि श्रद्धाञ्जली खाने मान्छे यही हो, मरे त म उहाँको श्रद्धाञ्जली आशीर्वाद भयो, म फेरि पनि नमस्कार गर्छु, श्रद्धाञ्जली दिनेहरूलाई मैले नमस्कार गर्छु।
तपाईँलाई डर लाग्दैन?
अहिले एमालेका र काङ्ग्रेसका नेताहरूलाई, मधेसवादी दलको नेतालाई मैले मुद्दा हालेँ, कसैले गाली गरेर सुन्नुभएको छ? त्यहाँ हेर्नु भएको छ तपाईँले, देख्नु भएको छ? एउटा कुरो के हुँदो रहेछ भने ठुला पार्टीहरूका नेताहरू, कार्यकर्ताहरू चाहिँ उनीहरू स्वविवेक हुन्छन्, विवेकी हुन्छन्। नत्र अहिले यतिखेर युवराज सफल हजारवटा धम्की आइसक्नु पनि होइन, बाटो जहाँ भेट्यो त्यो दुई चार झापट हान्छु भनेर कमेन्ट गर्ने हान्ने पनि आउँथ्यो होला नि त। ठुला पार्टीहरू या स्थापित पार्टीहरूसँग के छ भने त्यहाँ विवेक भरिएका कार्यकर्ता रहेछन्।
होइन, तपाईँले यो हिम्मत कहाँबाट जुटाउनुहुन्छ कि?
मनबाट, दिमागबाट आउँछ हिम्मत भनेको। मेरो मनले यो दिमागले निर्देशन दिइसकेपछि युवराज सफलले जसलाई पनि जुनसुकै बेला जे पनि गर्न सक्छ। युवराज सफलमा त्यो साहस, यदि तपाईँ कोही यदि सत्यको धरातलमा उभिएको छ भने, निष्ठाको धरातलमा उभिएको छ भने उसले जे पनि गर्न सक्छ। यदि मेरो पनि केही कमजोरी हुँदा हुन् त, मैले केही लुटेको हुँ त, ठगेको हुँ त, ढाँटेको हुँ त, म यसरी दमका साथ बोल्न सक्दैन थिएँ, म पनि दुला पस्नु पर्थ्यो।
होइन, फेरि युवराज सफल पनि कतैबाट परिचालित हो भन्ने कुरा पनि छ नि त। फेरि
युवराज सफल परिचालित छ। नेपाली जनताले, नेपाल राष्ट्रले, नेपालको संविधानले परिचालित गरेको कुरा सत्य कुरा हो,
जसलाई तपाईँले मुद्दा हाल्नु भएको छ उहाँका कार्यकर्ताहरूले त यो त कतैबाट परिचालित गोटी हो भनेर भनिरहनु भएको छ नि त।
होइन? हो, जनताद्वारा परिचालित, देशद्वारा परिचालित, नेपालको संविधानद्वारा परिचालित, आफ्नो दिमाग र मनबाट स्वचालित र अघि मैले उल्लेख जनता, नागरिक र कानुनबाट चाहिँ परिचालित मान्छे युवराज सफल। यसमा डाउट छैन, यो सोध्ने कुरै होइन, पुष्टि नै भइसक्यो।
पछिल्लो समय जसरी चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियानमा लागिरहनु भएको छ, हिजोका दिनमा तपाईँले अघि पनि भन्नुभयो, गाली पनि खानुभयो, श्रद्धाञ्जली पनि खानुभयो, अहिले ताली पनि खाइरहनु भएको छ। धेरै मान्छेले फेरि तपाईँलाई, जनताले विशेष गरी युवाहरूले युवराज सफलले ठिक गर्यो है भनेर तपाईँको प्रशंसा पनि गरिरहनु भएको छ। कतै फेरि यो प्रशंसाले तपाईँ मात्तिएर फेरि अनियन्त्रित त हुनुहुन्न नि?
एउटा कुरा तपाईँलाई म भन्छु, जसले मलाई हिजो गाली गर्नुभयो, कोही न कोही मान्छेलाई आइडल मान्न त उहाँले पाउनुभयो नि त। उहाँले आइडल मानेको व्यक्तिलाई मैले मुद्दा हालेँ, त्यसको असन्तुष्टि स्वरूप उहाँहरूले त्यो प्रतिक्रिया दिनुभयो। यहाँबाट के बुझिन्छ अनि अहिले युवराज सफललाई ठिक छ, त्यही गाली गर्ने तब्का ठिक छ भन्दैछ। उहाँहरूको दिमाग छ क्या, कुरो बुझ्नुभयो? उहाँहरूको दिमाग छ, उहाँहरूसँग पनि मन छ। उहाँहरूलाई लाग्यो त युवराज सफलले राम्रो गर्यो, राम्रो गर्योलाई राम्रो गर्यो भन्न नपाउने। उहाँहरू कसैको दास हो त? रवि लामिछानेजीलाई हिजो सपोर्ट गर्यो भन्दैमा रवि लामिछानेको दास हो भन्न मैले भन्न मिल्छ? उहाँ स्वविवेक भएको नागरिक हो। त्यसो त बालेन शाहको पनि सपोर्टर हुनुहुन्छ, हर्क साम्पाङको, दुर्गा प्रसाईका विभिन्नका सपोर्टर छन् नि। तर युवराज सफल दुःखमा आँतिँदैन, सुखमा मातिँदैन। जिन्दगीमा हेर्नुहोस्, तपाईँको चाहिँ यो पृथ्वीमा हेर्नुहोस् कति फरक छ। कहीँ दिन छ, कहीँ रात छ, कहीँ तपाईँको चिसो छ, कहीँ तातो छ, कहीँ भिरालो छ, कहीँ सुरुङ छ, कहीँ के छ। र जिन्दगीमा पनि कहीँ हाँसो छ, कहीँ खुसी छ, कहीँ मान्छे जन्मिरहेको छ, कहीँ मरिरहेको छ, कहीँ जलाइरहेको छ। एउटा मान्छे एकछिनमा हाँसिरहेको छ, किन हाँसेको? म खुसीले हाँसेको। एकछिनपछि त्यही मान्छे रुन्छ, किन रुन्छ? मलाई पीडा भयो भन्छ। त्यसैले जिन्दगी भनेको विभिन्न कुराहरूको सङ्गम हो। त्यही भएर उहाँहरूको पनि मनमा हरेक कुराहरू आउँछ, उहाँलाई जे लाग्छ त्यो भन्न पाउनु पऱ्यो नि त। नेपाली नागरिक हो उहाँहरू, उहाँलाई संविधानले दिएको छ, अभिव्यक्ति स्वतन्त्रताको हक उहाँलाई छ। त्यसैले गर्दाखेरि उहाँहरूले गाली गर्दा पनि मलाई एक दिन थाहा थियो कि उहाँहरूले सही कुरा बुझ्नुहुनेछ।
तपाईँ किन भावुक हुँदै हुनुहुन्छ?
होइन, कतिपय मान्छेले भन्नुहुन्छ, पख्नु न, कतिपय मान्छेले के भन्नुहुन्छ भने युवराज सफल सुध्रेछ, कमेन्ट हेर्ने गरेको छु, युवराज सफल हिजो कुन चाहिँ गल्ती गरेको थियो र सुध्रे नि? रवि लामिछानेजीलाई मुद्दा हाल्दा चाहिँ युवराज सफल नराम्रो हुने, अनि केपी ओलीलाई आरजुलाई हाल्दा चाहिँ युवराज सफल राम्रो हुने। हामीले एउटा कुरा के आँट गर्नुपर्छ भने यदि मै आफैले पनि नराम्रो गरेँ भने म आफैले आफैलाई पनि मुद्दा हाल्ने आँट गर्नुपर्छ।
हाल्नुहुन्छ आफैले?
किन हाल्दिनँ? म पुलिसमा एरेस्ट गर मलाई होइन, म आफै उपस्थित हुन जान्छु म। त्यसले गर्दाखेरि यो बुझ्नु पऱ्यो कि गलत यदि कसैले गर्छ भने जोसुकै होस्, आफ्नै बाबुआमै होस्, उसलाई छोड्नु हुँदैन। त्यो विवेक चाहिँ हामीमा हुनुपर्छ। त्यसैले गर्दाखेरि उहाँहरूले मलाई गाली गर्दा पनि मेरो गुनासो थिएन, आज सपोर्ट गर्दा पनि म मातिन्न। तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो। हाम्रो के छ भनेदेखि अलिकति देवत्वकरण, भगवान् भन्दैछ हो नै क्यारे हो, म त भगवान् रहेछु भन्ने। तपाईँहरू जस्तो मिडिया, ए तँ उता जा, म भगवान् भइसकेका मान्छेलाई अब तिमीहरू किन आउँछौ यहाँ, तिमीहरू हैसियत छैन, ए म त अब त बिबिसीले मेरो इन्टरभ्यू लिने हो, ए ठुल्ठुला मिडियाले लिने हो, त्यो टाइप्सको भन्ने त्यो हो त होइन नि। तपाईँले एउटा कुरामा के हुन्छ भने कोही पनि मान्छेले जिन्दगीमा आफ्नो धरातल बिर्सिनु हुँदैन। मेरो धरातल के हो त? म हिजो यहीँ बाटोबाट, यहीँ सडकबाट, अहिले पनि यही बाटोमा छु, सडकमा छु। हिजो पनि म भुइँ मान्छे थिएँ, आज पनि भुइँ मान्छे छु। र हिजो पनि तपाईँहरू जस्तै मिडियाले मैले बोलेका कुराहरू बाहिर लानुभयो, नेसनल मिडियाले तपाईँहरूका बाटो गइसकेपछि दबाब भएपछि लाजगालले धेरै नेसनल मिडियाले मलाई बोलाउँथे। त्यो त तपाईँहरूले गर्दा हो नि त। त्यसले गर्दाखेरि मान्छेले आफ्नो हैसियत, आफ्नो औकात, आफ्नो विगत, आफ्नो पृष्ठभूमि, धरातल, म कहाँ उभिएको छु त्यो भुल्न हुँदैन। त्यसले गर्दाखेरि युवराज सफललाई जसले जे भने पनि युवराज सफलले आफ्नो धरातल, आफ्नो वास्तविकतालाई कहिले पनि बिर्सिँदैन, भुल्दैन।
जसरी अब तपाईँले अहिले शीर्ष नेताहरूलाई चाहिँ एउटा मुद्दा हाल्नु भएको छ अख्तियारमा, सर्वोच्चमा, होइन, उहाँहरू चाहिँ भ्रष्टाचारी हो भनेर तपाईँले आरोप पत्रसहित जसरी मुद्दा हाल्नु भएको छ, भोलि कुनै प्रभावमा, अभावमा, प्रभावमा परेर तपाईँले फेरि त्यो मुद्दा फिर्ता लिने अथवा त्योबाट पछाडि हट्दैन नि युवराज सफल, होइन?
हो, युवराज सफलको जिन्दगीको शब्दकोशमा न कुनै कुरामा एक्सक्युज छ, न कुनै मिल्नुपर्छ मतलब मिलापत्र गर्नुपर्छ भन्ने छ। नो कम्प्रोमाइज, करप्सनसँग नो कम्प्रोमाइज। मैले कुनै पनि कुरामा मेरो इमान, मेरो स्वाभिमानसँग मैले सम्झौता गर्छु भन्दैछु म।
तपाईँ यति धेरै क्यामेराको अगाडि बोल्दै हुनुहुन्छ,
युवराज सफलले नेपाली जनता, नेपाली राष्ट्र बाहेक अरूसँग कुनै पनि कम्प्रोमाइज गर्दैन। भ्रष्टाचारको मामिलामा त्यसको पक्षमा युवराज सफलले कम्प्रोमाइज गर्दैन। किनभने युवराज सफल भनेको न कहीँ बिक्न सक्छ, न कसैको धम्कीमा पर्न सक्छ, न कसैसँग तर्सिन सक्छ। परिआयो भने, यदि मर्न पर्छ भने गोली खाएर मर्न तयार छ।
युवराज सफल मर्न तयार छ,
मलाई यसमा ए बाबा तपाईँलाई थाहा छैन, तपाईँ आज हेर्नुहोस्, आज पनि गाडी दुर्घटनामा कति मान्छेहरू मरिरहेको हुन्छन्, कोही करेन्ट लागेर, कोही तपाईँको चाहिँ बाघले खाएर मरेका हुन्छन्, अनि कोही प्लेन दुर्घटना भएर, कोही इजरायलतिर प्यालेस्टाइनतिर हेर्नुहोस् त्यहाँ गोली खाएर मान्छे मरेका छन्। मान्छे मर्नु कुन चाहिँ सानो कुरा हो र भने, के ठुलो कुरा हो र? मान्छे मर्छ, जन्मेपछि मर्छ, मरेपछि वीरताको मराई मृत्यु होस् न। मैले भ्रष्टाचारको विरोध गर्दा गर्दै गोली खाएर मरेँ भने के भयो त? भ्रष्टाचारको विरुद्धमा लड्ने पहिलो शहीद होइएला, के फरक पर्छ? म मरेर, म बाँचेर, तपाईँ बाँचेर, तपाईँ मरेर तपाईँलाई फरक पर्दैन। देश रहन्छ कि रहँदैन, जनता रहन्छ कि रहँदैन, सुशासन रहन्छ कि रहँदैन, हामीले चाहेको व्यवस्था आउँछ कि आउँदैन, कुरो त्यतातिर हो। कोही व्यक्ति मरेर कोही बाँचेर फरक पर्दैन, तर फरक पर्छ भने त्यो व्यक्तिले देशको लागि, समाजको लागि, राष्ट्रको लागि काम गर्नुपर्छ। त्यस्तो व्यक्ति मऱ्यो भने चाहिँ फरक पर्छ
देशका लागि युवराज सफल मर्न पनि तयार छ।
एकदम। युवराज सफलले नेपालको चाहिँ सुशासनको लागि, राष्ट्रियताको लागि, जनजीविकाको लागि कहीँ कसैसँग कुनै पनि कम्प्रोमाइज गर्दैन। No compromise. पछि हट्न, झुक्न मेरो जिन्दगीको शब्दकोशमा लेखेको छैन। म त्यहाँबाट कहीँ कतै विचलित हुँदिनँ। मलाई चाहे लाखौँ करोडौँको बन्डलले हानुन्, बिटा बिटाले हानुन् या गोली हानुन्, हरेक कुरामा खप्न तयार छु। युवराज सफल झुक्न जानेको छैन।
अन्त्यमा तपाईँबाट अहिले केही समय अघिदेखि युवाहरूले केही आशा देख्न थालेका छन्। तपाईँमा केही युवाहरूको अपेक्षा, जनताको अपेक्षा बढिरहेको छ। त्यो अपेक्षा टुट्न नदिन र अझ त्यसलाई निखारिएर अगाडि जान युवराज सफल कसरी अगाडि जान्छ? अन्तिममा
पहिलो नम्बरमा युवराज सफल भनेको को हो भन्दाखेरि एउटा भुइँ मान्छे हो र राजादेखि रैतीसम्मलाई कानुनी दायरामा ल्याउन सफल मान्छे हो, होइन? मैले सुशासनको तपाईँलाई यति कुरा म भन्छु, आम युवा जसले मलाई हेरिरहनु भएको छ, तपाईँलाई लाग्ला युवराज सफलले ठुलो काम गर्यो, तर युवराज सफल आफै यो कुरा स्वीकार्न तयार छैन। युवराज सफल हिँडिहालेको छैन। हिँड्नको लागि युवराज सफलले खुट्टा उचालेको मात्रै हो। जब युवराज सफल हिँड्न पर्छ नि, त्यो स्पिडमा तपाईँहरू हिँड्नुभयो भने युवराज सफलले नेपालको नयाँ परिकल्पना, समृद्धिका खाकाहरू, समृद्ध नेपाल खुसी नेपालीको अभियानलाई युवराज सफलले पुरा गर्छ। म सुखी नेपालीको पक्षमा छैन, म खुसी नेपालीको पक्षमा छु। सुखले मान्छेलाई खुसी दिन सक्दैन, त्यसैले गर्दाखेरि म समृद्ध नेपाल खुसी नेपाली अभियानमा लाग्छु। यो देशबाट भ्रष्टाचार, बेरोजगार, व्यतिथिको अन्त्य गरेर नयाँ ढङ्गबाट यो देशको लिड गर्नको लागि युवराज सफल तयार छ। यदि जनताले त्यो जिम्मेवारी दिए भने, दिएनन् भने पनि मलाई केही लेना देना छैन। म यो कुनै सांसद बन्नको लागि, म कुनै मन्त्री बन्नको लागि यो काम गरेको छैन। मेरो दायित्व, मेरो जिम्मेवारीलाई मैले पुरा गर्छु। जनताले यो जिम्मेवारी लिनुपर्छ तपाईँले भन्छन् भने युवराज सफलले देशको लिड गर्न तयार छ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।